शान्ति। हामी सबै आत्मिक स्थितिमा स्थित रहेर आज बाबाको महावाक्य सुन्दैछौँ। आज मिति 2081 साल फागुन 17 गते शनिबार, तदनुसार मार्च 1, 2025। शिव बाबाको अनमोल महावाक्य। मीठे बच्चे, प्रीत र विपरीत यी प्रवृत्ति मार्गका शब्द हुन्। अहिले तिम्रो प्रीत एक बाबासँग भएको छ। तिमी बच्चाहरू निरन्तर बाबाको यादमा रहन्छौ। बाबा भन्दै हुनुहुन्छ, प्रीत र विपरीत यी प्रवृत्ति मार्गका शब्द हुन्। अहिले तिम्रो प्रीत एक बाबासँग भएको छ। तिमी बच्चाहरू निरन्तर बाबाको यादमा रहन्छौ। प्रश्न छ, यादको यात्रालाई अर्को कुन चाहिँ नाम दिन सकिन्छ? यादको यात्रालाई अर्को कुन चाहिँ नाम दिन सकिन्छ? उत्तर, यादको यात्रा प्रीतको यात्रा हो। विपरीत बुद्धि भएकासँग नाम रूपमा फसेको दुर्गन्ध आउँछ। तिनको बुद्धि तमोप्रधान हुन्छ। जसको प्रीत एक बाबासँग छ, उनीहरूले ज्ञानको दान गरिरहन्छन्। तिनको कुनै पनि देहधारीसँग उनको प्रीत हुन सक्दैन। गीत छ, यह वक्त जा रहा है। ओम शान्ति। बाबाले बच्चाहरूलाई सम्झाइरहनु भएको छ। अब यसलाई यादको यात्रा पनि भन्न सकिन्छ भने प्रीतको यात्रा पनि भन्न सकिन्छ। मानिसहरू त यी यात्रामा जान्छन्। यी जुन रचना हुन् तिनको यात्रामा जान्छन्। भिन्न भिन्न रचना छन् नि। रचयितालाई त कसैले पनि चिनेका छैनन्। अहिले तिमीले रचयिता बाबालाई चिनेका छौ। उहाँ बाबाको यादमा तिमीले कहिल्यै पनि रोकिनु हुँदैन। तिमीलाई यात्रा मिलेको छ यादको। यसलाई यादको यात्रा अथवा प्रीतको यात्रा भनिन्छ। जसको अधिक प्रीत हुन्छ उनीहरूले यात्रा पनि राम्रो गर्छन्। जति प्यारले यात्रामा रहन्छन् त्यति पवित्र पनि बन्दै जान्छन्। शिव भगवानुवाच हो नि, विनाशकालमा विपरीत बुद्धि र विनाशकालमै प्रीत बुद्धि हुन्छन्। तिमी बच्चाहरूलाई थाहा छ अहिले विनाशकाल हो। यो त्यही गीता अध्याय चलिरहेको छ। बाबाले श्रीकृष्णको गीता र त्रिमूर्ति शिवको गीताको भिन्नता पनि बताउनु भएको छ। तर गीताका भगवान को हुनुहुन्छ? परमपिता शिव भगवानुवाच। केवल शिव शब्द लेख्नु छैन, किनकि शिव नाम पनि धेरैका छन्। त्यसैले परमपिता परमात्मा लेख्नाले उहाँ परम अर्थात् सुप्रिम हुने भयो। परमपिता त कसैले पनि आफूलाई भन्न सक्दैनन्। सन्यासीहरूले शिवोहम भन्छन्। उनीहरूले त बाबालाई याद गर्न पनि सक्दैनन्। बाबालाई नै चिनेका छैनन्। बाबासँग प्रीत नै हुँदैन। प्रीत र विपरीत यो प्रवृत्ति मार्गको लागि हो। कुनै बच्चाहरूको बाबासँग प्रीत बुद्धि हुन्छ, कसैको विपरीत बुद्धि पनि हुन्छ। तिमीमा पनि यस्ता छन्। बाबासँग प्रीत उनको हुन्छ जो बाबाको सेवामा तत्पर रहन्छन्। बाबा बाहेक अरू कसैसँग प्रीत हुन सक्दैन। शिव बाबालाई नै भन्छन्, बाबा हामी त हजुरकै मद्दतगार हौँ। यसमा ब्रह्माको कुरै छैन। शिव बाबाका साथमा जुन आत्माहरूको प्रीत हुन्छ उनीहरू अवश्य मद्दतगार हुन्छन्। शिव बाबाका साथमा उनीहरूले सेवा गरिरहन्छन्। प्रीत छैन भने विपरीत हुन्छन्। विपरीत बुद्धि विनशयन्ती। जसको बाबासँग प्रीत हुन्छ उनीहरू मद्दतगार पनि बन्छन्। जति प्रीत त्यति सेवामा मद्दतगार पनि बन्छन्। याद नै गर्दैनन् भने प्रीत छैन, फेरि देहधारीसँग प्रीत हुन पुग्छ।
जब बाबाको याद गर्दैनन् त्यसपछि देहधारीसँग प्रीत हुन पुग्छ। मनुष्यले मनुष्यलाई आफ्नो स्नेहको चिनो पनि दिन्छन् नि, त्यो अवश्य याद आउँछ। अहिले तिमी बच्चाहरूलाई बाबाले अविनाशी ज्ञान रत्नको उपहार दिनुहुन्छ, जसबाट तिमीले राज्य भाग्य प्राप्त गर्छौ। अविनाशी ज्ञान रत्नको दान गरे भने ती प्रीत बुद्धि हुन्, जानेका छन् बाबा सबैको कल्याण गर्न आउनु भएको छ, हामी पनि मद्दतगार बन्नु छ। यस्ता प्रीत बुद्धि नै विजयन्ती हुन्छन्। जसले याद नै गर्दैनन् ती प्रीत बुद्धि होइनन्। बाबासँग प्रीत छ र याद गर्छन् भने विकर्म विनाश हुन्छ र अरूलाई पनि कल्याणकारी मार्ग बताउँछन्। जसको बाबासँग प्रीत बुद्धि छ उनको विकर्म विनाश हुन्छ र अरूलाई पनि कल्याणकारी मार्ग बताउँछन्। तिमी ब्राह्मण बच्चाहरूमा पनि प्रीत र विपरीतको आधार हुन्छ। बाबालाई धेरै याद गर्छन् अर्थात् प्रीत गर्छन्। बाबा भन्नुहुन्छ, मलाई निरन्तर याद गर, मेरा मद्दतगार बन। रचनालाई एक रचयिता बाबा नै याद रहनुपर्छ। कुनै पनि रचनालाई याद गर्नु छैन। दुनियाँमा त रचयितालाई कसैले चिनेका छैनन्, न त याद गर्छन्। सन्यासीहरूले पनि ब्रह्मालाई याद गर्छन्, त्यो पनि रचना नै हो। रचयिता एक सबैका एउटै हुनुहुन्छ नि। अरू जति पनि चिजहरू यी आँखाले देख्छौ ती सबै त हुन् रचना। जसलाई देख्न सकिँदैन उहाँ हुनुहुन्छ रचयिता बाबा। ब्रह्मा विष्णु शङ्करका पनि चित्र हुनुहुन्छ, ती पनि रचना हुन्। जसलाई हामीले आँखाले देख्छौँ ती हुन् रचना, र जो निराकारी हुनुहुन्छ उहाँ हुनुहुन्छ रचयिता शिव बाबा। ती पनि रचना हुन्। बाबाले जुन चित्र बनाउनको लागि भन्नुभएको छ त्यसको माथि लेख्नुपर्छ परमपिता परमात्मा त्रिमूर्ति शिव भगवानुवाच। हुन त कसैले आफूलाई भगवान भन्लान् तर परमपिता भन्न सक्दैनन्। अहिले देखिन्छ सबैले म भगवान हुँ, म भगवान हुँ भनेर, तर तिनीहरूले भगवान त भन्लान् तर म परमपिता परमात्मा हुँ भन्न सक्दैनन्। तिम्रो बुद्धि योग छ शिव बाबासँग, न कि शरीरसँग। बाबाले सम्झाउनु भएको छ आफूलाई अशरीरी आत्मा सम्झेर म बाबालाई याद गर। बाबा त निराकारी हुनुहुन्छ, बाबाको त कुनै शरीर छैन। त्यसकारण जहिले पनि हामी शिव बाबालाई याद गर्दा आफू अशरीरी भएर बाबालाई याद गर्नुपर्छ। प्रीत र विपरीतको सारा कुरा आधारित हुन्छ सेवामा। राम्रो प्रीत छ भने बाबाको सेवा पनि राम्ररी गर्नेछन्, तब विजयी अर्थात् विजयन्ती भनिन्छ। प्रीत छैन भने सेवा पनि हुँदैन, फेरि पद पनि सानो पाउँछन्। सानो पद पाउनाले भनिन्छ उच्च पदबाट विनशयन्ती। हुन त विनाश सबैको हुन्छ नै, तर यो विशेष प्रीत र विपरीतको कुरा हो। रचयिता बाबा त एउटै हुनुहुन्छ, उहाँलाई नै शिव परमात्माय नमः भनिन्छ। शिव जयन्ती पनि मनाउँछन्, शङ्कर जयन्ती कहिल्यै सुनेका छैनौँ। प्रजापिता ब्रह्माको नाम पनि प्रसिद्ध छ। विष्णुको जयन्ती मनाउँदैनन्, कृष्णको मनाउँछन्। यो पनि कसैलाई थाहा छैन। श्रीकृष्ण र विष्णुमा के फरक छ? मनुष्यहरूको हुन्छ विनाश कालमा विपरीत बुद्धि, त्यस्तै तिमीहरूमा पनि प्रीत र विपरीत बुद्धि छन् नि। बाबा भन्नुहुन्छ तिम्रो यो रुहानी धन्दा त धेरै राम्रो छ। बिहान र बेलुका यस सेवामा लाग। बेलुकी 6 देखि 7 सम्मको समय राम्रो भनिन्छ। सत्सङ्ग आदि पनि बेलुकी र बिहान गर्छन्। रातमा त वायुमण्डल नराम्रो हुन्छ। रातमा आत्मा स्वयं शान्तिमा जान्छ, त्यसलाई निन्द्रा भनिन्छ।
फेरि बिहानै बिउजिन्छ। भनिन्छ पनि, राम सिमर प्रभात मोरे मन। अहिले बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, म बाबालाई याद गर। शिव बाबा शरीरमा प्रवेश गरिसकेपछि मात्र भन्नुहुन्छ, मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। तिमी बच्चाहरूले जानेका छौ, हामीले बाबालाई कति याद गर्छौं, कति रुहानी सेवा गर्छौं। सबैलाई यही परिचय दिनु छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गरौं, तब हामी तमो प्रधानबाट सतो प्रधान बन्छौं। मैला निस्किन्छ। प्रीत बुद्धिमा पनि प्रतिशत हुन्छ। बाबासँग प्रीत छैन भने अवश्य आफ्नो देहमा प्रीत छ वा मित्र सम्बन्धी आदिमा प्रीत छ। बाबासँग प्रीत छ भने सेवामा लाग्नेछन्। बाबासँग प्रीत छैन भने सेवामा पनि लाग्दैनन्। कसैलाई पनि केवल बाबा र बादशाहीको रहस्य सम्झाउन त धेरै सहज सरल छ। हे भगवान, हे परमात्मा भनेर याद गर्छन्, तर उहाँलाई बिल्कुल चिनेका छैनन्। बाबाले सम्झाउनु भएको छ, हरेक चित्रमा माथि परम पिता त्रिमूर्ति शिव भगवानुवाच अवश्य लेख्नुपर्छ अनि कसैले केही पनि भन्न सक्दैनन्। अहिले तिमी बच्चाहरूले आफ्नो कलमी लगाइरहेका छौ, सबैलाई मार्ग बताऊ। त्यसपछि बाबाको पासमा आएर वर्षा लिन सक्छन्। बाबालाई नै चिनेका छैनन्, त्यसैले प्रीत बुद्धि छैनन्। पाप बढ्दा बढ्दा एकदम तमोप्रधान बनेका छन्। बाबासँग प्रीत उनको हुन्छ जसले धेरै याद गर्छन्, जसले हमेशा हिँड्दा डुल्दा खाँदा काम गर्दा बाबाको यादमा बस्छन्, उनीलाई नै बाबाको धेरै प्रीत हुन्छ, गहिरो प्रीत हुन्छ बाबासँग। उनीहरूको नै सतोप्रधान बुद्धि हुन्छ। यदि अरूतिर बुद्धि भट्कियो भने तमोप्रधान नै रहन्छन्। बस्न त सामुन्ने बसेका छन्, तर पनि प्रीत बुद्धि भनिँदैन, किनकि याद नै गर्दैनन्। याद गर्ने भनेको खालि बिहान 1 घण्टा बेलुका 1 घण्टा होइन, जति बेला पनि जे गर्दा पनि बाबाको यादमा रहनुपर्छ। बाबाको यादमा रहनेलाई सतोप्रधान बुद्धि भनिन्छ। प्रीत बुद्धिको निशानी हो याद। उनले धारणा गर्छन्, अरूलाई पनि दया गर्छन्, भन्छन् बाबालाई याद गर्यौं भने पावन बन्छौं। यो कुरा जसलाई पनि सम्झाउन धेरै सहज छ। बाबाले स्वर्गको बादशाहीको वर्षा बच्चाहरूलाई नै दिनुहुन्छ। अवश्य शिव बाबा आउनु भएको थियो तब त शिव जयन्ती पनि मनाउँछन् नि। कृष्ण, राम आदि सबै पहिला थिए, त्यसैले त मनाउँदै आएका छन् नि। शिव बाबालाई पनि याद गर्छन्, किनकि उहाँ आएर बच्चाहरूलाई विश्वको बादशाही दिनुहुन्छ। नयाँ कसैले पनि यी कुरा बुझ्न सक्दैनन्। भगवान कसरी आएर वर्षा दिनुहुन्छ? बिल्कुल पत्थर बुद्धि नै छन्, याद गर्ने बुद्धि नै हुँदैन। बाबा स्वयं भन्नुहुन्छ, तिमी आधा कल्पका प्रियतमा हौ, म अहिले आएको छु। भक्ति मार्गमा तिमीले कति कति ठक्कर खायौ, तर भगवान त कसैलाई भुल्नु भएन। तिमीले पनि अहिले तिमी बच्चाहरूले जान्दछौ, बाबा यहाँ आउनु भएको थियो र मुक्ति जीवन मुक्तिको मार्ग बताउनु भएको थियो। श्रीकृष्णले त यो मार्ग बताउँदैनन्। भगवानसँग प्रीत कसरी जुट्छ यो कुरा दुनियाँलाई बाबाले नै आएर सिकाउनुहुन्छ। बाबा भारत खण्डमा नै आउनुहुन्छ, शिव जयन्ती मनाउँछन्। तिमी बच्चाहरूलाई थाहा छ, सर्वोच्च हुनुहुन्छ नै भगवान, उहाँको नाम हो शिव। त्यसैले तिमीले लेख्छौ शिव जयन्ती नै हिरातुल्य जयन्ती हो, बाँकी सबैका जयन्ती हुन् कौडी तुल्य। यस्तो लेख्यौ भने रिसाउँछन्। त्यसैले हरेक चित्रमा यदि शिव भगवानुवाच भन्यौ भने तिमी सुरक्षित हुन्छौ। कुनै कुनै बच्चाहरूले पुरा बुझ्दैनन्, त्यसैले रिसाउँछन्।
मायाको ग्रहचारीले पहिला युद्ध बुद्धिमा नै गर्छ। बाबाबाट नै बुद्धि योग तोडिदिन्छ, जसबाट एकदम माथिबाट तल गिर्छन्। देहधारीहरूमा बुद्धि योग अड्किन्छ। त्यसैले बाबासँग विपरीत भए नि। तिमीले प्रीत राख्नुपर्छ एक विचित्र विदेही बाबासँग। देहधारीसँग प्रीत राख्नु हानिकारक हो। बुद्धि माथिबाट टुट्यो भने एकदम तल खस्छन्। हुन त यो अनादि बनी बनाऊ ड्रामा हो, फेरि पनि सम्झाउनु त हुन्छ नै। विपरीत बुद्धिबाट त मानव नाम रूपमा फसेको दुर्गन्ध आउँछ, नत्र सेवामा तत्पर हुनु पर्ने हो। बाबाले हिजो पनि राम्ररी सम्झाउनु यो मुख्य कुरा हो नै। गीताका भगवान को हुनुहुन्छ, यसमा नै तिम्रो विजय हुनु छ। तिमीले सोध्छौ गीताका भगवान शिव वा श्रीकृष्ण। सुख दिनेवाला को हुनुहुन्छ? सुख दिने त शिव हुनुहुन्छ। त्यसैले उहाँलाई नै मत, उहाँको नै मत दिनु पर्छ। उहाँको नै महिमा छ। अब भोट त गीताका भगवान को हुनुहुन्छ? शिवलाई भोट दिनेलाई भनिन्छ प्रीत बुद्धि। यो त धेरै ठूलो इलेक्सन हो। यी सबै युक्तिहरू उनको बुद्धिमा आउँछ, जसले सारा दिन विचार सागर मन्थन गरिरहन्छन्। कति बच्चाहरू चल्दा चल्दै रिसाउँछन्, उत्तिखेरै देख्दा प्रीत हुन्छन्, उत्तिखेरै देख्दा प्रीत टुटेको हुन्छ, रिसाउँछन्। कुनै कुरामा रिसाए भने कहिल्यै याद पनि गर्दैनन्, चिठी पनि लेख्दैनन्, अर्थात् प्रीत छैन। त्यसैले बाबाले पनि 7-8 महिना चिठी लेख्नुहुन्न। बाबा कालहरूका पनि काल हुनुहुन्छ नि, साथमा धर्मराज पनि छन्। बाबालाई याद गर्ने फुर्सद हुँदैन भने तिमीले के पद पाउँछौ? जब हामीमा बाबाप्रति निश्चय बुद्धि हुँदैन तब हाम्रो बुद्धि भड्किन्छ देहधारीतिर, मान सम्मानतिर, खानपिनतिर। जब हामीमा एक बाबा दोस्रो न कोही भन्ने निश्चय हुन्छ तब हामीलाई सतोप्रधान बुद्धि भएको भनिन्छ। यदि बाबालाई याद गर्ने फुर्सदै हुँदैन भने तिमीले के पद पाउँछौ? पद भ्रष्ट हुन्छ। सुरुमा बाबाले धेरै युक्तिले पद बताउनु भएको थियो, अहिले तिनीहरू कहाँ छन् र? अब त फेरि माला बन्नु छ। सेवाधारीको त बाबाले पनि महिमा गरिरहनुहुन्छ। जो स्वयं बादशाह बन्छन् उनीहरूले भन्छन् हाम्रा साथी पनि बनुन्, यिनीहरूले पनि हामीले जस्तै राज्य गरून्। राजालाई अन्नदाता मातापिता भनिन्छ, तर माता त हुन् जगत अम्बा। उनीद्वारा तिमीलाई अथाह सुख मिल्छ। तिमीले पुरुषार्थद्वारा उच्च पद प्राप्त गर्नु छ। दिन प्रतिदिन तिमी बच्चाहरूलाई थाहा हुँदै जान्छ को को के के बन्छन्। सेवा गर्छन् भने बाबाले पनि उनलाई याद गर्नुहुन्छ। सेवा गर्दा पनि हामी जहिले पनि आत्मिक स्थितिमा रहेर सेवा गर्ने, जे गर्छौँ हामी त्यति बेला बाबाको यादमा गरेको सफल मानिन्छ। सेवा नै गर्दैनन् भने बाबाले किन याद गर्ने? बाबाले याद त ती बच्चाहरूलाई गर्नुहुन्छ जो प्रीत बुद्धि रहन्छन्। यो पनि बाबाले सम्झाउनु भएको छ। कसैले दिएको चिज लगायो भने उनको याद अवश्य आउँछ। बाबाको भण्डाराबाट लियो भने शिव बाबा नै याद आउँछ। बाबाले स्वयं अनुभव बताउँछन्, याद अवश्य आउँछ। त्यसैले कसैले दिएको चिज राख्नु हुँदैन। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते। नमस्ते बाबा, thank you बाबा।
धारणाको लागि मुख्य सार नम्बर 1, एक विदेही विचित्र बाबासँग दिलको सच्चा प्रीत राख्नु छ। सदा ध्यान रहोस्, मायाको ग्रहचारीले कहिल्यै बुद्धिमा युद्ध नगरोस्। नम्बर 2, कहिल्यै पनि बाबासँग रिसाउनु छैन। सेवाधारी बनेर आफ्नो भविष्य उच्च बनाउनु छ। कसैले दिएको चीज आफूसँग राख्नु छैन। वरदान, शुद्धिको विधिद्वारा किल्लालाई मजबुत बनाउने सदा विजयी र निर्विघ्न भव। शुद्धिको विधिद्वारा किल्लालाई मजबुत बनाउने सदा विजयी र निर्विघ्न भव। सारमा छ, यस किल्लामा हरेक आत्मा सदा विजयी र निर्विघ्न बनोस्। यसको लागि विशेष समयमा चारैतिर एउटै समयमा योगको कार्यक्रम राख। फेरि कसैले पनि यस तारलाई काट्न सक्दैन, किनकि जति सेवा बढाउँदै जान्छौ त्यति मायाले पनि आफ्नो बनाउने कोसिस गर्छ। जति सेवा बढाउँदै जान्छौ त्यति मायाले पनि आफ्नो बनाउने कोसिस गर्छ। त्यसैले जसरी कुनै पनि कार्य सुरु गर्ने समयमा शुद्धिको विधि अपनाउँछौ, त्यसै गरी सङ्गठित रूपमा तिमी श्रेष्ठ आत्माहरूको एउटै शुद्ध सङ्कल्प होस्। विजयी बन्ने यो हो शुद्धिको विधि, जसबाट किल्ला मजबुत बन्छ। स्लोगन, युक्तियुक्त वा यथार्थ सेवाको प्रत्यक्ष फल हो खुसी। युक्तियुक्त वा यथार्थ सेवाको प्रत्यक्ष फल हो खुसी। आजको मुरलीको सार छ, प्रीत र विपरीत यी प्रवृत्ति मार्गका शब्द हुन्। अहिले तिम्रो प्रीत एक बाबासँग भएको छ। तिमी बच्चाहरू निरन्तर बाबाको यादमा रहन्छौ। प्रश्न, यादको यात्रालाई अर्को कुन चाहिँ नाम दिन सकिन्छ? उत्तर, यादको यात्रा प्रीतको यात्रा हो। विपरीत बुद्धि भएकासँग नाम रूपमा फसेको दुर्गन्ध आउँछ। तिनको बुद्धि तमोप्रधान हुन्छ। जसको प्रीत एक बाबासँग छ उनीहरूले ज्ञानको दान गरिरहन्छन्। तिनको कुनै पनि देहधारीसँग उनको प्रीत हुन सक्दैन। गीत छ, यह वक्त जा रहा है। आजको स्वमान छ, म आत्मा शुद्धिको विधिद्वारा किल्लालाई मजबुत बनाउने सदा विजयी र निर्विघ्न हुँ। म आत्मा शुद्धिको विधिद्वारा किल्लालाई मजबुत बनाउने सदा विजयी र निर्विघ्न हुँ। म सदा विजयी र निर्विघ्न आत्मा हुँ। ओम शान्ति।